सदनको पहिलो र दोस्रो ठूलो दल मिलेर सरकारको नेतृत्व गरिरहँदा तेस्रो दल नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षीको हैसियतमा थियो। तर माओवादी पनि सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमालेकै कितामा उभिन पुगेपछि सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिपक्षको भूमिका निभाइरहेका छन्। यद्यपि रास्वपा र राप्रपा पनि एक भएर सरकारलाई दबाब दिन भने असमर्थ देखिएका छन्। भिजिट भिसा प्रकरणमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारसँग दुई बुँदे सम्झौता गरेर पछि हटेपछि उनी सत्तापक्षको सहयोगी जस्तै बनेका छन्। यही कारण माओवादीले अहिले प्रतिपक्षीभन्दा सत्तापक्षको जस्तो भूमिका निर्वाह गरिरहेको छ।
म बडो गम्भीरताको साथ भनिराखेको छु यो कुरा। र अहिले पनि काङ्ग्रेस एमालेको बहुमत झन्डै दुई तिहाईको सत्ता पक्ष छ। हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले सङ्गठित रूपमा घुस लिएर भिजिट भिसामा नेपालीलाई विदेश पठाएको प्रकरणमा छानबिनको मागबाट प्रचण्ड पछि हटे पनि रास्वपा र राप्रपाले भने सदनमा विरोध जारी राखेका छन्। रास्वपाले नाराबाजीसहित बेल घेराउ गरिरहेको छ भने राप्रपा आफ्नो धारणा राखेर सदन बहिष्कारको शैलीमा विरोध जनाइरहेको छ। सभामुख देवराज घिमिरेको कार्यशैलीप्रति यी दुवै दलको चित्त बुझेको छैन भने सुरुमा 18 दिनसम्म साथ दिएको माओवादीले सत्तापक्षसँग गरेको दुई बुँदे सहमतिप्रति पनि उनीहरू असन्तुष्ट छन्। एकातिर विकल्पको नारासहित आएको रास्वपा र अर्कोतिर राजासहित सबै दल अटाउने नवीन सम्झौताको पक्षमा रहेको राप्रपा, दुवै दल पुराना नेताबाट देश चल्न सक्दैन भन्नेमा एकमत छन्। तर सरकारप्रतिको विरोधको शैली फरक हुँदा उनीहरू सहकार्य गरेर अघि बढ्न सकेका छैनन्। अधिकांश मुद्दा मिल्दा मिल्दै पनि व्यवस्था विरोधी देखिने डरले रास्वपाले राप्रपालाई साथ दिन सकेको छैन। राप्रपासँग मिल्दा राजावादीको ट्याग लाग्ने भएले रास्वपा चाहेर पनि भिजिट भिसा प्रकरणमा एक हुन सकेको छैन। परिणामत रास्वपा एक्लै अघि बढ्ने रणनीतिमा देखिन्छ।
छैन, हामी आन्दोलनमा छौँ, यो मुद्दा बोकेर हिँडेका हौँ, नेपाली जनताको मुद्दा बोकेर हिँडेका छौँ र विगत लामो समयदेखि यो सदनमा जनताको मुद्दालाई हामीले जनतालाई न्याय गर्नुपर्छ, सरकारलाई झकझकाइरहेको छौँ, सरकारले सुनेको छैन।
यता राप्रपा पनि कसैसँग सहकार्य गरेर अघि नबढ्ने बताइरहेको छ। राप्रपा सदनमा रास्वपाले देखाएको व्यवहारबाट नै असन्तुष्ट छ। माओवादीले धोका दिएर सत्तापक्षसँग काँध मिलाउन जाँदा पनि रास्वपा माओवादीकै समर्थनमा लागेको आरोप राप्रपाको छ। सत्तापक्षमा सांसद र मन्त्रीले बोल्दा चोरको स्वरमा विरोध गर्ने राप्रपा माओवादी सांसदले बोल्दा भने चुपचाप बसेको र आफ्ना अध्यक्ष राजेन्द्र लिङ्गदेनले बोलिरहँदा रास्वपाका सांसदहरूले आफ्नो कुर्सीमा नबसेर उभिरहेको घटनाले पनि राप्रपा रुष्ट छ। पटक पटक धोका दिने माओवादीप्रति नरम बनेको रास्वपाले साथ दिइरहेको प्रतिपक्षी दल बोल्दा नै असहयोग गरेपछि राप्रपा एक्लै लड्ने मनस्थितिमा छ।
हिजो प्रचण्डजीलाई भर गरेकै कारणले आज रवि लामिछाने थुनिनु परेको छ। हिजो रास्वपाका साथीहरूलाई हामीले भनेका हौँ, यसरी साथ च्याप्नुपर्ने आवश्यकता छैन, भोलि धोका खानुहुन्छ भन्ने कुरा आज धोका पाउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो पक्षमा छैनौँ, हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ। यसमा भोलि हाम्रो मुद्दामा साथ दिन कोही आउँछन् भनेपछि ठिकै छ, तर यसरी यी छेपारोको जस्तो रङ प्रवृत्ति गर्नेहरूसँग सहकार्य गरेर अगाडि बढ्दैन।
माओवादी सत्ताको सहयोगी बनेपछि सदनमा सबैभन्दा ठूलो प्रतिपक्षी दल बनेको रास्वपाले अन्य प्रतिपक्षीलाई एक कितामा ल्याउन सकेको छैन। प्रचण्ड सत्तापक्षको इसारामा चल्न थालेपछि ठूलो दलको हैसियतले स्वतः प्रमुख प्रतिपक्षी बन्ने अवसर पाएको रास्वपा सबैलाई गोलबन्द गराउन चुकेको छ। भिजिट भिसा प्रकरणमा छानबिन गर्नुपर्ने मागमा एक ठाउँमा उभिएका प्रतिपक्षीहरूको संयुक्त बैठक समेत राख्न उसले सकेको छैन। साना दललाई निस्तेज पार्ने रणनीतिसहित संविधान संशोधनको मुद्दा उठाउनेदेखि प्रतिपक्ष बीच नै फाटो ल्याउनेसम्मका गतिविधि एकपछि अर्को गर्दै सत्तापक्षले गरिरहँदा प्रतिपक्षीहरू तितर बितर बनेका छन्। दुई ठूला दलले सरकारको नेतृत्व गरिरहेका बेला प्रतिपक्षी दलहरू एक ढिक्का भएर अघि बढ्नुपर्ने हो, तर उनीहरू आफ्नै स्वार्थ र रणनीतिमा अल्झिँदा सरकार र गृहमन्त्रीलाई ठूलो राहत मिलेको छ भने प्रतिपक्षीले गर्नुपर्ने संसदीय निगरानी र खबरदारीलाई नै कमजोर बनाएको छ। प्रतिपक्षीको यो किताकाट र दिशाहीनताले सत्तापक्षलाई मात्रै होइन, मुलुकमा मौलाइरहेको दण्डहीनता र कुशलतालाई समेत बल पुर्याएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।